विभिन्न ऐतिहासिक पृष्ठभूमि बोकेको धनकुटा जिल्लामा 35 वटा गाविसहरू रहेका छन्। 35 गाविसहरूमध्ये पूर्वको प्रसिद्ध नदी तमोरको दक्षिणी भेगमा भेडेटार गाविस पर्दछ। धनकुटा बजारदेखि 36 किलोमिटर दक्षिण र धरानदेखि 16 किलोमिटर उत्तरमा रहेको भेडेटार गाविस समुद्र सतहदेखि 446 मिटरदेखि 1705 मिटर उचाइसम्म फैलिएको छ भने यसको क्षेत्रफल करिब 525 वर्ग मिटर रहेको छ। सुनसरी र मोरङ जिल्लाको सिमानाले छोएको यस गाविसको पूर्वमा धनकुटाको डाँडा बजार गाविस र मोरङ जिल्लाको याङसिला गाविस र पश्चिममा महाभारत गाविस र सुनसरी जिल्लाको विष्णु पादुका गाविस पर्दछन् भने उत्तरमा फाक्सिप र बुढी मोरङ साथै दक्षिणमा सुनसरी जिल्लाको पञ्चकन्या गाविस रहेका छन्। महाभारत चुरे पर्वत श्रृङ्खलाको उत्तरी भूभागमा भौगोलिक बनौट परेको यस गाविसमा हिउँदमा अधिकतम तापक्रम 8 देखि 10 डिग्री सेल्सियस र न्यूनतम 1 डिग्री सेल्सियसका साथै गर्मीयाममा अधिकतम 25 डिग्री सेल्सियस र न्यूनतम 18 डिग्री सेल्सियस बीच रहन्छ भने औसत वर्षा 200 मिलिमिटरसम्म हुने गर्दछ। सुरुमा कार्कीछाप पञ्चायतको नामले परिचित यो गाविसलाई 2046 सालको ऐतिहासिक जनआन्दोलनपछि भेडेटार गाविस नामाकरण गरियो। आफैमा रमणीय पर्यटकीय स्थलको रूपमा परिचित भेडेटार गाविसमा थुप्रै स्थानहरू छन्, जसको प्रचार प्रसार गर्न सकेमा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गरी थप राजस्व संकलन गरी यस गाविसको चौतर्फी विकासमा थप टेवा पुग्ने कुरामा दुई मत छैन। यहाँका प्रमुख पर्यटकीय क्षेत्रहरूमध्ये टावर भ्यू, नमस्ते झरना, पाथिभारा देवीको मन्दिर प्रख्यात छन्। पर्यटनको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याई पर्यटकहरूलाई आकर्षण गर्ने केन्द्रको रूपमा नमस्ते झरनालाई पनि लिन सकिन्छ।
हामी आज एकदमै उत्तेजित छौँ, एकदमै एक्साइटेड छौँ। यो धनकुटा जिल्लाकै भेडेटार गाविसको वडा नम्बर 3 मा पर्छ र यो धनकुटा जिल्लाकै एउटा एकदमै ठुलो पर्यटकीय सम्भावना बोकेको यो ठाउँ छ। नेपालमै अर्को रक क्लाइम्बिङको रूपमा जो जल सँगसँगै गरिने रक क्लाइम्बिङ नेपालको एक ठाउँ मात्रै छ, त्यो भनेको भोटेकोशी हो। अर्को सम्भावित ठाउँ यो रहन सक्छ। यहाँ नजिकै भेडेटार अत्यन्तै चार्ल्स पोइन्टदेखि लिएर सम्पूर्ण यहाँ चाहिँ पर्यटकीय स्थल भएको हुनाले यसलाई पनि विकास गर्न सकियो भने यो पर्यटकीय स्थल बन्न सक्छ। केही साथीहरूलाई, केही बुद्धिजीवीहरूलाई यसको ऐतिहासिकताको विषयमा सोधौँ, आउनुहोस् एकैछिन। अग्नि सर, यो ऐतिहासिकता के छ यो झरनाको?
यो झरनाको ऐतिहासिकता अब पूर्व अञ्चलमा चाहिँ यो हाम्रो यहाँको झरना जस्तो धेरै कमी नै पाउँछन् हैन। यो सदाबहार यतिकै यो यही रेसियोमा चाहिँ यो पानी हुन्छ यहाँ। र यहाँ योभन्दा अलिकति अगाडि अब धेरै ठाउँका साथीहरू आउँथ्यो, तर यहाँ चाहिँ यहाँसम्म यो झरनासम्मै चाहिँ आउनु सक्नु हुन्न थियो। यहाँ अब अलिक अब पोखरा काठमाडौँबाट आउने साथीहरूलाई हाम्रै पहलबाट चाहिँ यहाँसम्म ल्याउने गर्थ्यौँ। लगभग 22 देखि 25 मिटरको लम्बाइमा छ यो र समुद्र सतहबाट चाहिँ यो 700 मिटर उचाइमा छ।
उहाँ हुनुहुन्थ्यो अग्नि लिम्बू, जो यहाँ सिमसुवा गाउँको एकजना बुद्धिजीवी र उहाँ सहयोगी र युवा पनि, जसले यो सिमसुवा झरनालाई पर्यटकीय स्थलमा परिणत गर्नको लागि केही पहल गरिरहेको जुन उहाँबाट सुन्नमा आयो। हामी पनि उहाँहरूलाई शुभकामना दिन्छौँ, यो चाँडै नै पर्यटकीय स्थल बनोस्। कस्तो छ, एकदम विरह लाग्दो यो ठाउँ छ। तपाईँ मैले सुने अनुसार पालाम पनि गाउनुहुन्छ र एक लाइन गुनगुनाइदिनुहोस् न प्लिज।
पकन्दी चाहनु इङ्घानो पकन्दी चाहनु इङ्घानो।
साँच्चै नै हाम्रो पूर्वाञ्चलको पर्यटकीय क्षेत्रको रूपमा हामी यसलाई चाहिँ विकास गर्नको लागि धेरै नै पहल चाहिँ नि अब हाम्रो चाहिँ नि गाउँले समुदायबाट विशेष गरी अग्निजी हुनुहुन्छ, उहाँले पनि अब धेरै चाहिँ गरिराख्नु भएको छ।
ठिक छ, यस विषयमा अन्य हामी हाम्रो यात्राहरू तपाईँहरूलाई देखाउँदै जानेछौँ। आउनुहोस्, एकैछिन फेरि यात्रामै जाउँ।
गर्मीयाममा चिसो, शान्त र रमणीय स्थलहरूको कारणले गर्दा यहाँ देश विदेशका साथै छिमेकी राष्ट्र भारतबाट असंख्य मात्रामा पर्यटकहरू ओहिरिने गर्दछन्, जसबाट यहाँको पर्यटकीय क्षेत्रको पहिचान त भएकै छ, त्यसमाथि पनि होटल व्यवसायमा नौलो आयाम थपिएको छ। दिन प्रतिदिन होटलहरू थपिने क्रम जारी छ। भेडेटार गाविसको अधिकांश जमिन पत्रे चट्टानबाट बनेको हुँदा धान, गहुँ जस्ता प्रमुख बालीहरू त्यति राम्रो उत्पादन नभए तापनि अत्याधिक मात्रामा फलफूल उत्पादन हुने, धेरैजसो भूभाग प्रशस्त वनजंगलले ढाकेको हुँदा काष्ठ उद्योग, गैरकाष्ठजन्य जडीबुटी जस्तै तितेपाती, ठूलो ओखती, तेजपात, मजिरो, नास्पति, कागती, अलैँची आदि प्रशस्त मात्रामा उत्पादन हुने हुँदा फलफूल खेती साथै अन्य नगदी बालीहरू यहाँका बासिन्दाहरूको आम्दानीको स्रोत बनेका छन्। अधिकांश खोलाहरू यस गाविसको उत्तरमा बगी लेउती खोलामा मिसिने हुँदा मुहानभन्दा माथि बस्ती बसेको यस गाविसमा सिँचाइ तथा खानेपानीको समस्या रहेको छ। यहाँका मुख्य नदीहरूमा लेउती, सिम्खुवा, माखबा, बताहा र गडरे हुन्। गाविसको करिब 60% भूभाग वनजंगलले ढाकेको हुँदा साथै प्रशस्त भुइँघाँस, डालेघाँस पाइने भएकोले व्यावसायिक रूपमा पशुपालन गर्न सकेमा यहाँको बासिन्दाहरूको आर्थिक स्थितिमा सुधार तथा बेरोजगारीको समस्या समाधान हुने देखिन्छ। तर यसका लागि स्थानीय स्तरबाट मात्र नभई सरकारी निकाय अर्थात् राज्य स्तरबाट पनि चासो देखाउनु त्यत्तिकै जरुरी देखिन्छ। देशमा प्रबल रूपमा देखिएको बेरोजगारी समस्याले भेडेटार गाविसका युवाहरूलाई पनि अछुतो राखेको छैन। रोजगारीको सिलसिलामा यस गाविसका युवाहरू देशका विभिन्न मुख्य सहरहरूका साथै विश्वका विभिन्न मुलुकहरूमा गइरहेका छन्। युवा उद्यमशील स्वरोजगार कार्यक्रम साथै अन्य सिपमूलक तालिमहरूको व्यवस्था गरेमा यहाँका युवाहरूलाई समाज विकासमा संलग्न गराउन सकिन्छ।